राम्रो गरिदिनु होला। हामी वहाँबाट आएको हेर्नु त धुलै धुलो, बाटोको अवस्था यस्तो छ यी। अब बाइक त्यस्तै छ, ध्वस्त भइसक्यो बाइक पनि। अब तपाईँ अब चाहिँ केही हुन्छ भन्ने आश छ के अरे दिदी, अब त्यही हो, हामीले त अब अरू के भन्छौँ र।
बाटो यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले पोखराको बाटो, मुगलिन पछि पोखरासम्मको बाटो यस्तो बवाल छ। सो गाइज, मुगलिन पछिको बाटो ध्वस्त छ होइन, यता पनि बनाउँदै रहेछ अहिले पुरै, त्यो पिच पनि उखालेर बनाउँदैछ, त्यो भएर चाहिँ यस्तो छ अवस्था।
अरे बाबा रे, मेरो को तान लो रे, मेरे को पकड लो।
सो गाइज, चेक चेक, यो चाहिँ हाम्रो बेगनासताल बस पार्क होइन। सो हेलो नमस्ते, welcome to my new vlog. I hope सबैजना बवाल हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, त्यही भएर चाहिँ अब on the way to Kathmandu है त। पोखराबाट बिहा सकियो, सबै थोक सकियो होइन, आफ्नो काम जति, अब फेरि आफ्नो कर्मथलोतिर लाग्न पऱ्यो नि त होइन, के गर्ने गाह्रो छ। सो त्यही भएर चाहिँ आज जाँदैछु। अहिले चाहिँ भर्खरै बेगनासताल बस पार्क पुगेँ। आज चाहिँ केटाहरू पनि यतै छैन क्या, हाम्रो लोकेश र राजवीर, त्यही भएर चाहिँ म यताबाट आएको, नत्र चाहिँ म डाइरेक्ट उतै भित्रभित्रबाट भोर्लेटार हुँदै, तालबेसी हुँदै, भोर्लेटार हुँदै उता डमौली निस्किन्थेँ प्रायः त्यो बाटो घरबाट जाँदा। आज चाहिँ यहाँबाट चाहिँ अब केटाहरूलाई चाहिँ पावर हाउस बसो, म आउँदैछु भनेको, त्यही भएर चाहिँ अब म त्यतैतर्फ लाग्दैछु। अब म चाहिँ जान्छु नहर चोकबाट भित्र छिरेर। ल अब के हुन्छ कस्तो हुन्छ हेर्नुपर्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु। सो गाइस त्यही हो, ठ्याक्कै यो पावर हाउस पृथ्वी हाइवे छोएँ होइन, ठ्याक्कै पुगेँ भनौँ न। उता आँखा केटाहरू दुईजना, झोला फेरि यस्तो धेरै भयो, यसो मिलाउनु पऱ्यो, तिनीहरूको पनि झोला छ होला। यस्तो छ यहाँको अवस्था। ठ्याक्क 6 बजेर 10 मिनट जान लाग्यो। अब हेरौँ कतिखेर पुगिन्छ के छ होइन। मुगलिनसम्म त एकदम बवाल छ बाटो, त्यसपछिको बाटो कस्तो छ हेर्नुपर्छ। कस्तो जुन हामी चाहिँ ठ्याक्क अब कास्की छोडेर तनहुँ प्रवेश गरियो। यो चाहिँ कोत्रे बजार हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटो चाहिँ सब फिलिली छ अहिले चाहिँ मुगलिनपछि पोखरासम्म चाहिँ यस्तो बवाल छ नि, बवाल छ क्या बवाल। सो गाइज, हामी चाहिँ अहिले ठ्याक्क डमौली पुग्न लाग्यौँ होइन, ठ्याक्क आधा घन्टा आइपुग्यो भनौँ न त्यो पावर हाउसबाट। वहाँबाट कस्तो घाम उदाउँदैछ, रातो देखिएछ, तर टिलिक्क टल्किन चाहिँ सकिरहेको छैन कि बादलले छेकेर होला होइन। सब तुयेल्ला मौसम चाहिँ। बाटो यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले पोखराको बाटो, मुगलिन पछि पोखरासम्मको बाटो यस्तो बवाल छ। सो मानुङकोट जाने चाहिँ यहाँबाट माथि हो। तपाईँहरूले मानुङकोट भनेर नाम त सुनिराख्नु भएको थियो होला होइन। डमौलीबाट माथि जाने पुरै बादलै बादल देखिने ठाउँ के, यी यो बाटोबाट माथि जाने हो। बवाल छ ठाउँ चाहिँ। अहिले कुहिरो लागेर अहिले बिहान जाँदा त त्यहाँबाट पुरै बवाल बादल देखिन्छ कि, तर हामी चाहिँ अहिले त्यतातर्फ लाग्दैनौँ। मुगलिन पुग्न अब 42 किलोमिटर बाँकी छ। डमौलीको पुल होइन, उतापट्टि चाहिँ नयाँ पुल बन्दैछ, कस्तो बवाल पुरै। अब बिचको भाग मात्रै बन्न बाँकी रहेछ क्या हो, बिचको भाग र यता बिचकै भाग दुईतिर चाहिँ बनिसक्यो रहेछ। अब केही दिनमा सकिएला त्यो पनि। यस्तो छ यतातिरको अवस्था।
यता आउँदाखेरि यस्तो छ, फेरि कुहिरो लगाएर यस्तो बवाल छ नि। लगभग 7 बज्न 15 मिनट जस्तो बाँकी छ, यस्तो छ अवस्था। लगभग हामी अब डुम्रे पुग्न पुग्न लाग्यौँ होला, करिब करिब छौँ। यहाँ बाटोमा त मसिनो पानी जस्तो ऊ झरिरहेको के, शीत भनौँ न, कुहिरो लगाएर धेरै बाक्लो। हामी चाहिँ अहिले ठ्याक्क डुम्रे पुग्यो होइन। यो चाहिँ डुम्रे बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ फेरि घाम लागिसकेको छ, उतापट्टि चाहिँ कुहिरो लगाइरहेछ। यस्तै छ अवस्था। यहाँबाट भित्र गयो भने चाहिँ बेसी सहरतर्फ पुग्न सकिन्छ। बेसी सहर हुँदै मनाङ भनौँ न। सो त्यही हो, केटाहरू पछाडिबाट बिस्तारै आउँदैछन्, आरामसित बिस्तारै जाँदैछौँ हामी। हामी चाहिँ यहाँ ठ्याक्कै यो डुम्रे कटेपछि यहाँ एउटा चाहिँ गुफा थियो कि, सिद्ध गुफा होइन। यहाँ म पनि अहिलेसम्म गएको थिइनँ, पहिलाबाट जानी जानी सोचिरहेको थिएँ। अनि त्यही भएर चाहिँ यसो जाऊँ न त, बल्ल 7 बजे छ भन्न लाग्यो केटाहरूले। केटाहरूले भन्दा पनि मैले केटाहरूलाई भनेँ होइन। त्यही भएर चाहिँ अब यसो गएर हेरौँ न होइन, एकदम ठुलो छ अरे भन्दा चाहिँ सुनेको मैले, तर कस्तो छ let's see. यहाँ सिद्ध गुफा भनेर रहेछ। यहाँ बाटो हामी थोरै अगाडि पुगेर रहेछौँ क्या। ल है, हामी गुफातर्फ लाग्दैछौँ। ल है ल है, कस्तो घरै बनाएको यार दाउराको। कहाँसम्म जान्छ बाइक? धेरै नै माथि रहेछ क्या हो, फेरि हिँड्न त सकिन्न त। कहाँ रहेछ जाने? खै गुफाको लम्बाइ 437 मिटर अरे, मिनिमम उचाइ 45 मिटर, सजिलै 30 मिनटमा पुग्नु। आमा 30 मिनट लाग्छ जान, सजिलै 30 मिनटमा पुग्न सकिन्छ अरे।
यो सक्नुपर्ने होला भाइ।
जान सकिन्छ क्यार त? सुन्नु न, यो बाइक माथि जान्छ? सजिलै छ बाटो कि अप्ठ्यारो छ? अनि यहाँबाट हिँड्दै गयो भने कति टाइम लाउँछ नि? आधा घन्टा लाउँछ?
बाइक यो बाटो होइन,
बाइकमा जाँदा छिटो हुन्छ होला है। बाटो कस्तो छ मलाई? ल हामी बाइकै लिएर जाऊँ भन्न लाग्यो, फेरि केटाहरू हिँड्न गाह्रो छ। बाटो चाहिँ यस्तो रहेछ भने चिप्लिन्छ भन्ने हो, अरू त केही थिएन। कहाँबाट यार? ओ वहाँ रहेछ यार, कहाँ माथि रहेछ? मैले त उतै तलतिर होला भन्ने सोचिरहेको थिएँ। खै केटाहरू त आएनन् फेरि, के भयो कुन्नी? टाढा रहेछ जान चाहिँ। कस्तो रहेछ त लोकेश सर बाटो? ओह्राल्दा ओह्राल्दा तोरीको फुल देख्छौ अब तिमीले। बाइक पार्किङ यतै होला, छैन होला यहाँबाट उता जाने ठाउँ। अझै यहाँबाट नि धेरै छ त यार माथि यार पुग्न यार। आमामामा।
सो गाइस, सिधा गुफा उक्लिँदैछु म चाहिँ। झोला भिरेर क्या यति धेरै गरुङको झोला छ फेरि मेरो होइन।
म त अलि तल होला भन्ने सोचेर आएको, तर वाइल्ड माथि रहेछ यार। हाइट। अझै 20? आमामामा, अझै 20 मिनट छ। ल
बाइक लानु पर्ने क्या हामीले।
बाइक कहाँ आनेको बाटो छैन, कहाँ भिरा बाटो हो नि मुला, यहीँ छ हो। तलबाट अब आधा घन्टा अरे, यहाँबाट बाइक ल्याएपछि यहाँबाट नि अझै 20 मिनट। ओहो झोलाले गरौँ। यहाँ देख्न सकिन्छ हामीले welcome biggest cave of the country, नेपालको सबभन्दा ठुलो सिद्ध गुफामा यहाँहरूलाई स्वागत छ। गुफाको लम्बाइ 437 लामो हो यार। अनि गुफाको मिनिमम उचाइ त्यही भइहाल्यो 45। सजिलै 20 मिनटमा पुग्न सकिने। हाइ तेरी, अरे बाबा रे, मेरोको तान्लो रे, मेरोको पकड लो। अरे बाबा रे, मेरोको पकड पकड के तान्लो रे मेरोको। सो गाइस पसिनाले यस्तो अवस्था भइसक्यो, अझै अझै माथि छ। हामी लगभग 16 मिनट जस्तो हिँड्यौँ, अब 4 मिनट हो त्यो लेखेको अनुसार। अझै उहाँ छ सिँढी, कहाँ थाहा छैन। ओहो कहाँ तलबाट आएको यार, यस्तो छ तलतिरको अवस्था। भैया। सो गाइज हामी चाहिँ ठ्याक्क 20 कति भयो, 20-25 लाग्यो है हामीलाई, 20मा पुग्यो। 20 मिनटमा बाइक पार्किङको ठाउँबाट आइयो। अब प्रवेश गर्छौँ हामी। टिकट पनि खोइ टिकट काउन्टर लेखेर छ यहाँ, तर हामी बिहानै आयौँ।
हामी बिहानै आएको।
टिकट काउन्टरको केही छैन यहाँ, मान्छे बस्ने ठाउँ त छैन। ल बिहान बिहान आइयो। हाइट अँध्यारो होला यार केटा, जान सकिन्छ। ओहो खतरा छ त, कता जाने जाने त होला नि,
पानी खाएर
केही देखिएको छैन क्यामेरामा त। आमा धेरै ठुलो छ यार। ओहो सो गाइज यहाँ त खतरा छ, तर लाइट राख्नुपर्ने यार यहाँ है। चमेरा हो धेरै ठुलो छ, डर लाग्यो। मुसा हुन् के, मुसा चमेराहरू
चमेरो हो क्या, चमेरो उतिर साइड देखेको बत्ती बालेको देख्यो।
कता हो कता हो, ओर्लिनै गाह्रो हो क्या यार।
ए मलाई बिर्सेँ भन्दा फेरि हराउँछ हराउँछ।
है ठुलो रहेछ यार यहाँ त, पुरै ग्रुपमा आउन ठिक रहेछ।
यहाँ त्यो लामावाला बसिरहेको सुन्दैछु, त्यसमा ऊ छेउमा देखिने होला।
टावर टिप्दैन केटा। सो गाइज हामी गुफा हेरेर फर्क्यौँ होइन। गुफा चाहिँ अहिलेसम्म नदेखेको ठुलो गुफा छिरियो यार, पुरै सुरुङ मार्गमा हिँडे जस्तो गुफा आएको यार पुरै।
अझबाट
ओइ बस बिस्तारै मलाई नि समायो केटा, मेरो त जुत्ता चिप्लिन्छ यहाँ। राइट दुईवटा ओह्रालो गाह्रो छ नि यार अब झर्न।
अघिबाट
आइया
ठुलो ल्याउनु पर्दो रहेछ क्या बत्ती।
लोकेश त यहीँ फर्क्यौँ भन्दै थियो मलाई, यति भित्र पनि जान सक्दैन एक्लै भए त मलाई।
यता डोरो चाहिँ छ यार।
राइट कहाँ हो कहाँ यार, राइट मैले त अहिलेसम्म यत्तिको गुफा कहाँ देखेको थिइनँ यार, ठुलो रहेछ नि यार गुफा यार।
खतरा गुफा त्यो। त्यो जिन्दगीमा अहिलेसम्म त्यो बत्ती परेको छैन होला है भित्र, मतलब सूर्यको।
अँ किरण।
कमसेकम यस्तो ठाउँमा टावर राखिदिनु पर्ने हो।
सो गाइज सिद्ध गुफा गएर आइयो। कस्तो भयो त केटाहरू गुफाको अनुभव? खतरा भने कस्तो खतरा, डर लाग्यो लागेन?
तिमीलाई लाग्छ
लागेन होला,
तिमीहरू फर्किहालेन त गइहाल्थ्यो।
कहाँ जानु, त्यो बत्ती नै थियो र। अनि त्यत्रो रातिको 12 बजीभन्दा नि अँध्यारो थियो है त।
एकदम खतरा के,
म त
खतरै रहेछ ठाउँ चाहिँ। तपाईँहरू पनि यो गुफामा चाहिँ आउँदै हुनुहुन्छ भने अलि धेरै मान्छे भएर आउनु होला।
धेरै मान्छे 5जनाभन्दा माथि हुनु पऱ्यो।
लाइट लिएर आउनु पर्यो।
बत्ती ल्याएर
लाइट चाहिँ अलिक फोकसवाला, हामी त काठमाडौँ जान हिँडेको मान्छे अनि लाइट न साइट, हामी त त्यत्तिकै छिरौँ भनेर हिँडेको। मैले यति माथि होला यत्रो होला भनेर त सोचेको पनि थिइनँ कि, र बवाल रहेछ यार, फर्स्ट टाइम देखियो यत्रो गुफालाई।
एक्लै आउनु
हँ अँ, एक्लै आउने सोचिरहेको थिएँ म।
एक्लै आउने सोचिरहेको थियौ तिमी?
कहिले कहिले घर फर्किँदाखेरि यता काठमाडौँबाट पोखरा अथवा पोखराबाट काठमाडौँ जाँदा एकलट पस्छु भन्ने त सोचिरहेको थिएँ। एक्लै भयो बेला नि आज ठ्याक्कै केटाहरू भयो बेला ठ्याक्क सम्झिएर छिरेको त तिनजना हुँदा त डर लागेर त हुन रहेछ मलाई एक्लै त त्यहाँबाट भित्रै छिर्न सकिँदैन होला कि। यस्तो बवाल रहेछ ल। अब फेरि सिँढी झर्दैछौँ अब 20 मिनट तल।
सो गाइज हामी चाहिँ गुफा हेरेर चाहिँ फेरि फर्किँदैछौँ होइन। गुफा चाहिँ मैले नसोचेको गुफा रहेछ होइन, बवाल के। अहिलेसम्म त्यत्रो ठुलो गुफामा त म त छिरेकै थिइनँ कि, त्यो सुरुङ मार्ग जस्तो गुफा छ क्या, यत्रो ठुलो गुफा होला भनेर त मैले सोचेको पनि थिइनँ। जे होस् देखियो, एकचोटि आउन मन लागिरहेको थियो। सो तपाईँहरू पनि सिद्ध गुफा एकचोटि आउनु भन्न चाहन्छु होइन, किनभने चाहिँ बवाल रहेछ क्या, धेरै खतरा गुफा देख्न पाउनुहुन्छ तपाईँहरूले। गुफा देख्नुभयो छैन भने चाहिँ बवाल के। लोकेसन चाहिँ ठ्याक्क डुम्रे नपुग्दै मुगलिनबाट जाँदा त्यही बाटैमै पर्छ, तपाईँहरू सोध्दै पुग्ने पुग्ने बेला छ के। ओ हाइवे भेटियो, हाइवे भेटियो। गाइज हामी चाहिँ अहिले ठ्याक्कै यो आबु खैरिन पुग्यो होइन। अब यहाँबाट चाहिँ लेफ्ट गइयो भने चाहिँ गोर्खातर्फ जान सकिन्छ। गाइज हामी चाहिँ ठ्याक्क मुगलिन पुग्यो। अब हामी चाहिँ एकछिन कुरिन्टारतिर गएर बस्ने कुरो छ। अब यहाँबाट चाहिँ एकदम गाडीको फ्लोहरू चाहिँ धेरै देख्न सकिन्छ हामीले। सो अब जाऊँ बिस्तारै, के छ र। मनोकामना भगवान रक्षा गरिदिनुहोस्। सो फाइनल्ली कुरिन्टार पुगियो। यस्तो छ यतातिरको अवस्था। हाम्रो साथीहरू भन्नुहुन्छ कि कुरिन्टार नबसौँ मलेखु गएर बसौँ, ल जाऊँ त्यसो भए। सो हामी त्यही भएर चाहिँ अब फेरि अगाडितर्फ लाग्दैछौँ। यस्तो छ बाटोको अवस्था। ओ my God, oh my God, है तेरिका। सो गाइज मुगलिन पछिको बाटो ध्वस्त छ होइन, यता पनि बनाउँदै रहेछ अहिले पुरै, त्यो पिच पनि उखालेर बनाउँदैछ, त्यो भएर चाहिँ यस्तो छ अवस्था। यस्तो छ क्या। सो पानी परेपछिको बाटोको अवस्था त। जाँदै गर्दै यो ट्रकमा एउटा सायरी देखेँ, तिम्रो इगो 2 दिनको कहानी, मेरो एटिट्युड बच्चैदेखिको खानदानी। अरे ल जा, ल है त, बुझिरह है तिमी को हौ। फाइनली मलेखु पुग्यो। हाम्रो केटाहरू कता छन् कता हरायो खोइ, यहीँ एकछिन अब खाजा खाएर जाऊँ भन्दै थिएँ, एकछिन यहाँ बसेर जानुपर्छ। खाजा खाने क्रममा थियौँ होइन, ठ्याक्कै यहाँ खाजा खाएर चाहिँ निस्किँदै थियौँ। ठ्याक्कै यहाँ चाहिँ आशिका दिदी आउनुभयो रहेछ, यसो हात मिलाएर चाहिँ बधाई चाहिँ दिएँ। अब यहाँ यसो बाटोघाटोको के छ अवस्था, यसो अब अलि राम्रो बनाऊँ भनेर यसो दिदीलाई सल्लाह यसो दिएर छोडौँ न। दिदी सुन्नु न, अब चाहिँ यो बाटो चाहिँ सल्लाह त्यो मुगलिनको जस्तो बनाइदिनु पर्छ है दिदी तपाईँले। अब धादिङबाटको टक्क छ नि त, राम्रो गरिदिनु होला। हामी वहाँबाट आएको हो भने त धुलै धुलो बाटोको अवस्था यस्तो छ यी, अब बाइक त्यस्तै छ, ध्वस्त भइसक्यो बाइक पनि। अब तपाईँ अब चाहिँ केही हुन्छ भन्ने आश छ के अरे दिदी? अब त्यही हो, हामीले त अब अरू के भन्छौँ र। अँ अहिले त सबै उताबाट पनि खनेर राखेर रहेछ, एकदम गाह्रो छ अहिले बाटो।
यो स्टेप वाइज गरेको छ कि उताबाट बाटो बनाउँदै ल्यायो, उताबाट गर्दै।
ल अब छिटो गरिदिनु होला, त्यही हो हाम्रो त अब अरू केही छैन, अब राम्रो गरिदिनु देशलाई है, त्यही हो है त। हस् दिदी हस् ल। सो त्यही हो, अब हामीले त के भन्न सकिन्छ र यहाँभन्दा बढी होइन, राम्रो गरिदिनु भन्ने त हो। ल भेट भइयो, लागौँ त नि केटा हो, अरू त के गर्ने त नि अब। गएपछि फेरि चार पक्का नि। सो गाइज अब मैले चाहिँ क्यामेरा चाहिँ यहाँ हाम्रो राजवीरलाई हस्तान्तरण गरेँ, पछाडिबाट खिच्दै आउँछ यसले। यहाँ आशिका दिदीसित भेट भयो अगाडि, थोरै अगाडि देखिहाल्नु भयो होला। मैले बाटो साटो राम्रो गरिदिनु, देश राम्रो गरिदिनु भन्न चाहिँ भनेछु। अब हेरौँ के हुन्छ कस्तो हुन्छ, त्यो त अब गरेपछि नै देखिन्छ होइन। बाटो चाहिँ किन ढिलो भयो भन्ने कुरा पनि गर्नुभएको थियो है त्यहाँ।
अब अर्को पटक आउँदा सललल्ल जान पाइयोस् धादिङको, धादिङमा भनौँ न, दिदीको क्षेत्र हो नि त त्यो।
जाँदैन
त्यही हो ल।
ल यहाँ पाइन्छ नि त।
अब यहाँबाट चाहिँ मलेखुबाट निस्किएको हामी ल। अब हाम्रो क्यामेराम्यान राजवीर शाह।
अभी बोलूंगा उधर आगे जाके। अभी इधर धुआं खा रहा हूँ, नेचुरल केमिकल खा रहा हूँ मैं अभी।
बोल्ने।
जो बनना है। चलो भाई अभी काठमाडौँ पहुँच जाएंगे। फेरि हिन्दी किन आइरहेको मेरो मुखमा, नेपाली भएर पनि।
सो गाइज हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ अगाडि बढ्दैछौँ होइन। अब अगाडि बढ्दै गर्दा चाहिँ मलेखुपछि पनि बाटोको अवस्था चाहिँ एकदम ठिकठिकै छ भनौँ न। अब बाटो त्यस्तो राम्रो चाहिँ छैन, किनभने चाहिँ सबै बाटो अहिले चाहिँ बन्दै नै छ अनि पानी परे बेला हिलो, घाम लागेको बेला धुलो नै छ होइन। तपाईँहरूले देख्न पनि सक्नुहुन्छ अहिले बन्दैछ धेरै जसो बाटो चाहिँ, अनि त्यही भएर चाहिँ हामी बिस्तारै बिस्तारै जाँदैछौँ। बाटो चाहिँ पुरै पहिलाको पिचलाई चाहिँ सबै भत्काएर चाहिँ अब चाहिँ एकदम राम्रो तरिकाले नै नयाँ पिच बनाउन लागिरहेको रहेछ। त्यही भएर चाहिँ बाटो अब पानी परे बेला चाहिँ हिलै हुन्छ भनौँ न, तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ। अब पुरै बाटो सबै त्यो पहिलाको पिच फालेर अनि नयाँ पिच गर्नलाई चाहिँ रेडी अवस्था बनाउँदैछ। अबको चाहिँ लगभग एक महिनामा चाहिँ बन्छ होला भनौँ। अब काम कतिको हिसाबले चाहिँ अगाडि बढ्छ त्यही अनुसार थाहा हुन्छ होइन। अब अहिले आशिका दिदीलाई सोधे अनुसार त अब राम्ररी नै छिटै होला भन्ने एउटा आश चाहिँ छ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ। त्यही हो, अब हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। मौसम चाहिँ हल्का हल्का पानी पर्ला पानी पर्ला जस्तो छ। अब कहाँसम्म पुग्न सकिन्छ के हुन्छ हेरौँ, तपाईँहरूलाई देखाउँछु। अब त्यही हो, अरू चाहिँ अब धुलो खाँदै बिस्तारै बिस्तारै जाँदैछौँ है। तपाईँहरू पनि काठमाडौँबाट पोखरा अथवा पोखराबाट काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ म हिँडेको अनुभव अनुसार चाहिँ बिहान जानुभयो भने चाहिँ यो धुवाँ धुलो चाहिँ खानु पर्दैन भनौँ न, धुवाँ धुलो खानु पर्दैन, यो गाडीहरूको चाप पनि धेरै हुँदैन। त्यही भएर चाहिँ म प्रायः जसो चाहिँ बिहान बिहान बेलुकै बिहानतिर नै हिँड्ने गर्छु। अब आज चाहिँ आउँदा आउँदा एकछिन हामी उतिर गुफातिर गइयो नि त, त्यो भएर चाहिँ घुम्दै घुम्दै आउँदा आउँदा चाहिँ त्यही भएर चाहिँ एकछिन अब दिउँसो परियो, धुलो खाँदै जाँदैछौँ। त्यही भएर कुनै कुनै ठाउँमा चाहिँ अब बाटो यसरी बनि पनि सकेछ। अब धेरै ठाउँमा बन्दैछ, अब कुनै कुनै ठाउँमा बनेर पनि सकिएछ भनौँ, यस्तो छ अवस्था। सो गाइज फाइनल्ली हामी चाहिँ अहिले ठ्याक्क गल्छी पुग्यो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँबाट लेफ्ट गइयो भने चाहिँ हामी उता के अरे नुवाकोटतर्फ जान सकिन्छ। अब माथि चाहिँ अब हामी लाग्यौँ नौबिसेतर्फ। अब गल्छीबाट चाहिँ लगभग धार्के नौबिसेसम्म चाहिँ यस्तै नै नराम्रै छ भनौँ, बाटो बन्दैछ, खल्टाङ खुल्टुङै छ। अनि नौबिसेपछि चाहिँ बाटो एकदम राम्रो छ होइन, नौबिसेसम्म चाहिँ गाह्रो गाह्रै भनौँ, यस्तै बाटो बिग्रिएको नै छ। अब त्यही हो, यस्तो छ अवस्था, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो त्यही हो गाइज। तर पहिलाको कन्टेक्समा भन्दा चाहिँ अहिले चाहिँ धेरै ठाउँमा बाटो बनि पनि सकेछ। अब मुगलिन पोखरा ए मुगलिन काठमाडौँको बाटो हेर्नु पर्दा पनि अब बन्ने क्रम पनि जारी छ, कुनै कुनै ठाउँमा धेरै ठाउँमा बनि पनि सकेछ भनौँ न। पहिलाको लेखी हेर्दा चाहिँ अब बिस्तारै बिस्तारै बन्ला भनौँ, अब बिस्तारै सहज होला। अब
सबै कुरा राम्रो हुँदैछ नेपालमा, अब बाटो पनि बिस्तारै राम्रो हुन्छ होला भन्ने एउटा आशा छ होइन। अब त्यो आशालाई चाहिँ अब कतिको पारित हुन्छ हुँदैन त अब केही महिनामा थाहा हुन्छ भनौँ न। सो त्यही हो। अनि लगभग हामी चाहिँ अब धार्के पुग्न लागिसक्यौँ होइन, धार्के पुग्न लाग्यौँ। पानी चाहिँ बिस्तारै बिस्तारै परिसकेको थियो। अनि धार्केपछि चाहिँ मैले त्यस्तो भिडियो पनि गर्न पाइनँ, किनभने पानी परेर चाहिँ भ्लग गर्न नै मिलेन। अनि त्यही हो, अब धार्केसम्म चाहिँ हल्का अप्ठ्यारो अप्ठ्यारो नै छ मुगलिनबाट। अनि धार्केपछि लगभग 2-3 किलोमिटर माथि पुगेपछि नौबिसे आउँछ, नौबिसेपछि चाहिँ बाटो एकदम राम्रो थियो। सो त्यही नै हो होइन। अब तपाईँहरू पनि जाने सोच्दै हुनुहुन्छ भने चाहिँ काठमाडौँ पोखरा, पोखरा काठमाडौँ सोच्दै हुनुहुन्छ भने चाहिँ मेरो सुझाव अनुसार चाहिँ बिहान जानु होइन, बिहान 5 बजीतिर जानुभयो भने एकदम आरामले पुग्न सक्नुहुन्छ। अगाडिको भ्लग पनि छ, बिहान गएको भिडियो पनि छ होइन मेरो, त्यो हेरेर पनि जान सक्नुहुन्छ। सो त्यही नै हो। अब अरू चाहिँ अब अर्को नेक्स्ट भ्लगमा भेटौँला होइन। अहिलेलाई चाहिँ अब यति नै गरिदिउँ। See you in the next vlog guys, bye bye.